खत्तम भइरहेछ साथीहरू। म चाहिँ आज सूर्य देवताको आगमन भइसकेको छ साथीहरू। नखाएर चाहिँ यहाँ खेत जोत्नेमा आएको छु। Hello hello, good morning everyone, welcome back to my YouTube channel again. And म आरती मगर फ्रम म्याग्दीबाट। अनि तपाईँहरूको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुन्छ साथीहरू, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा चराचुरुङ्गीको आवाजसँगै बिहान बिहान भ्लग स्टार्ट गरेँ मैले चाहिँ। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ त्यो पनि सेयर गर्नुहोला। मेरो त ठिकठाकै छ साथीहरू। यहाँ पिम्पल आएर खत्तम भइरहेछ साथीहरू। म चाहिँ आज बिहान बिहानै खेततिर आइपुगेको, 6 पनि बजेको छैन। अनि यी ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पुरा यस्तो छ साथीहरू। आजको मौसमहरू देख्न सक्नुहुन्छ, आजको मौसमै यस्तो गरेको छ। उहाँ भर्खरै हाम्रो सूर्य देवताको आगमन भइसकेको छ साथीहरू। यस्तो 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 छ हाम्रो माहौल। यतातिर पुरा बिहार राखेका छन्, यतातिर हाम्रो बिहार पनि यतातिर छ है साथीहरू। ओइ अनि मेरो च्यानलमा जति पनि नयाँ साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि धेरै धेरै स्वागत गर्दै, जति पनि पुरानो साथीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै माया मिठो सम्झनाको साथमा आज चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। र मेरो च्यानलमा मेरो भिडियो हेर्नुहुने जति पनि हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवादको साथ आज चाहिँ भ्लग स्टार्ट गरेँ। अनि मेरो भिडियो हेरिसकेपछि कृपया च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हुनु त त्यो मन पर्ने नपर्ने त त्यो आफ्नो आफ्ना छ, जबरजस्ती गर्नु त भएन साथीहरू, आफ्नो मनको कुरा हो। हेरौँ अब जिन्दगीले साथ दिएसम्म, भगवान्ले साथ दिएसम्म मैले चाहिँ यो काममा कतिको अगाडि बढ्न सक्छु थाहा छैन साथीहरू। सो तैपनि मैले चाहिँ हार नमानिकन भिडियो बनाउँदैछु। तर भन्ने कुरा बिगार्छ कि साथीहरू, के भन्छ अरे, मैले चाहिँ कन्टिन्यू गर्छु भन्दा भन्दै नि कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले के मिल्दैन साथीहरू, त्यस्तै हो। अब आज पनि बनाउँदैछु, हजुर जे जस्तो भए पनि बनाउँदैछु। अब त्यस्तो खत्रै त आउँदैन मलाई बनाउन, हल्का हल्का पुरा सिक्दैछु गर्दैछु। अनि तपाईँहरूलाई पनि के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। अनि कस्तो बनाउनु पर्छ कमेन्ट पनि गरिदिनु होला है साथीहरू। म चाहिँ आज आएको छु यहाँ बिहान बिहान बिहारतिर बिउ छर्न आएको साथीहरू। तर पानी एकदम ठुलो आउँदो रहेछ कि पानी, त्यति ठुलो पानी बग्नेमा छर्दा त सबै बिउ बगाइदिन्छ नि त साथीहरू, त्यो बिउहरू बगाइदिन्छ। त्यही भएर मैले चाहिँ पानी मारेर बसिरहेको छु यहाँ। अरू सबै सुतेको छन् मेरो घरका मान्छेहरू। म चाहिँ आज आएको छु यहाँ बिहान बिहान खेततिर है त साथीहरू। अन्तिमसम्म हेरिदिनु होला मेरो भिडियो। अब हेरौँ के कस्तो हुन्छ। अनि मेरो बिउ फेरि कस्तो भएको छ, त्यस्तो बिउ गरेको भिडियो पनि हाल्न पाएको छैन साथीहरू। यहाँ बिजुली लाइन नआएर खत्तम पारेर हिजो बल्ल बल्ल राति अबेला आएको रे साथीहरू। अब त्यो बेला बिहानको बेला के भिडियो हाल्नु भनेर भिडियो पनि हाल्न पाएन। अब चाहिँ म पर बिउ भएको ठाउँमा जाँदैछु साथीहरू। कस्तो भएर चाहिँ मेरो बिउ पहिला कस्तो गरेर मैले बिउ सापेको थिएँ, कसरी उम्रेछ साथीहरू, तपाईँहरूलाई देखाउँछु। कृपया अन्तिमसम्म हेरिदिनु होला है त गाइसहरू। यसरी बग्दैछ कि साथीहरू पानी, त्यही भएर मैले चाहिँ यसलाई यो बग्न नदिनसम्म भनेर बसौँ भनेको। यता चाहिँ यस्तो छ, सबैले बिहार राखेछन् साथीहरू। यता चाहिँ यसरी बग्छ नि त यहाँ। यति ठुलो पाटामा, यति ठुलो गरामा हामीले चाहिँ बिउ राख्नुपर्छ गाइसहरू। अब म यहाँबाट जाँदैछु। अब राम भगवान, राम भगवान, म लोच्छु कि क्या हो गाइसहरू। अब मान्छे सानो भए पनि दिलमा त प्रचलुम्म गरेर यहाँ गयो भने त गयो गयो नि गाइस। त्यही भएर म चाहिँ अलि जोगिँदै हिँड्दैछु यहाँ। यति ठुलो सही, यति ठुलो पाटामा पुरा बिउ छर्न आएको छु साथीहरू म चाहिँ। अब ल कुलोबाट त च्याम परेछ पानी। अब चाहिँ म यहाँ धानको बिउ हेर्न जाँदैछु। यस्तो गरेर राख्नुपर्छ धानको बिउ। यो चाहिँ अर्को हो, यो चाहिँ अर्को, यो चाहिँ अर्को हो कि साथीहरू। यसरी घाममा राखिदिएको त सबै सुक्या छन् त जाने। कति मजाको भएको छ कि कस्तो भएको छ है साथीहरू। मैले चाहिँ यहाँ बिउ यसरी सारेको। बिउ त झापा परेछ कि के हो, झापा पो परेछ नि कि हा। ए यस्तो उम्रेको, यस्तो उम्रिसक्यो साथीहरू। बिउ देख्न सक्नुहुन्छ है तपाईँहरूले, यस्तो उम्रिया छन्। आमामामामामा, दुई रातमा त्यस्तरी उम्रिन्छ साथीहरू, यस्तरी उम्रिन्छ यो धानको बिउ। आमामामामामामामामा साथीहरू, आमामामामा के भएछ नि यस्तो? राम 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 राम, हेर्नुहोस् त कति लामो लामो जरा ल्याएका हुन् के यस्तो। आम्बुई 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 आम्बुई, यस्तो हुन्छ कि साथीहरू। यस्तो यस्तो गराएर बल्ल छर्छौँ हामीले बिहारमा। यस्तो मजाले यस्तो बनाएर बल्ल छर्ने हो गाइजहरू। तपाईँहरूले चाहिँ कसरी राख्नुहुन्छ धानको बिउ? धानको मैले चाहिँ यस्तो गरेर राख्छु साथीहरू, यस्तो गरेर राख्छु मैले। यसरी पुरा मजाले उम्रिन्छ। यस्तो गरेर राखेर छर्नुपर्छ हाम्रो गाउँघरतिरको तरिका यो। माथिपट्टि नउम्रेको, तलपट्टि त पुरा जरा त के भएछ हौ यस्तो, पुरा जरा त अचम्मै भएको छ त साथीहरू। आमा हेर्नुहोस् त, आमामामामा, पसिना छाडेर तातो न तातो भएर बसेछ। ल यति हालिसकेँ, म चाहिँ अब जाँदैछु छर्न।
ल यसरी बिउ छरेँ है साथीहरू मैले चाहिँ। हेरौँ कस्तो भएको छ, बाक्लो भएको छ कि पातलो भएको छ, कमेन्ट गर्नु होला है साथीहरू, कस्तो होला यो बिउ गेस गर्नुहोस् त है। यसरी छरेँ मैले बिउ। ल है साथीहरू, मैले चाहिँ दुईवटा बिउ छरिसकेँ, दुई थरीको यस्तो खतरा बिउ छरेँ, यति खतरा बिउ छरेँ साथीहरू। कस्तो कस्तो बिउ छरेँ त यहाँ भन्दाखेरि ए यस्तो दुई थरीको बिउ छरेँ कि साथीहरू मैले चाहिँ। यस्तो रातो खालको धान, अलिक बाक्लो भयो कि के गर्यो के गर्यो साथीहरू, यस्तो रातो खालको धान र अर्को सेतो खालको धान छरिसकेँ। अझ थोरै बाँकी छ, त्यसलाई चाहिँ माथितिर लगेर छर्ने हो गाइजहरू। ए यस्तो खालको धान छरेँ है साथीहरू, मैले चाहिँ बिउ छरिसकेको छु साथीहरू। अहिले चाहिँ घाम लागिरहेको छ, यही देख्न सक्नुहुन्छ, बादलहरू पनि फाटिसक्यो, आकाशमाको बादल पनि। मैले बिउ पनि छरिसकेँ गाइज। लु गाइजहरू, म चाहिँ बिउ छरेर पनि हिँडेको, अनि यहाँ कुलोतिर पानी बनाइरहेकोमा यस्तो छ कुलोतिरको हालचल्ली हालखबर यस्तो छ। पानी टन्न जाने रहेछ साथीहरू, तर एकछिनमा जान्छ कि जाँदैन हो फेरि। ला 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 ला। यस्तो टन्न बेर राख्ने फेरि त्यो टन्न। म चाहिँ साथीहरू बिहानको काम सकेर खानासाना खाएर चाहिँ यहाँ खेत जोत्नेमा आएको छु, माथि मेरो माइती गाउँतिर खेत जोत्दैछ नि तलतिर। अब एकछिनपछि हाम्रो जोत्ने हो, त्यही भएर म चाहिँ यहाँ खाजा खाँदैछु। यता खुर्पानी पनि फलेको छ है, यो सबै हरियोहरू सबै हाम्रो साथीहरू, यो खेत जोत्ने मेरो यो। अब यही जोत्ने। म चाहिँ यहाँ पसलतिर गएर चटपटी लिएर खाँदैछु। ल है साथीहरू, हामीले अर्को ठाउँ जोतेर एक पट्ट जोतेर अब माथितिर जाँदैछौँ यहाँ। यसरी जोत्नुपर्छ। नयाँ यो चाहिँ एक पट्ट जोतिसकेर अब चाहिँ अर्को पट्टमा लागेको साथीहरू। आजबाट कोदोको खेत पनि उल्टाउन सुरु भइसक्यो हाम्रो यहाँतिर। यता मकै गाह्रो न गाह्रो भएको छ माथिबाट। यति गाह्रो छ साथीहरू, यति गाह्रो छ कुरो उल्टाउनु यहाँ। आमामा, जहाँ जस्ताको त्यस्तै छ होला जस्तो छ कुरो। कुरो छर्नु नि त यहाँ यस्तो गाह्रो छ साथीहरू। त्यही भएर आजबाट उल्टाउनु लागेको है मैले चाहिँ।
फाइनली साथीहरू हाम्रो खेत जोतेर पनि सकियो है। माथितिर बनाउँदैछन् मेसिन है। त्यसरी दुई तिन पाता गरी तिन पाता सकियो। अहिले त कोहीको नजोड्नेला नि बेना।
अनि
कति भयो हो?
900 रुपियाँ।
हाँ?
900 रुपियाँ।
नौ खुचरा त छैन के रे? के रे छ दिँदान उछार पाउला कि नि?
अँ।
यहाँ हिमालको छ दा मिसु मिलान पुरो यहाँ। अन्त अहिले त घर लगेर हानिला मेसिन नि। नयाँ किनेको र?
नयाँ।
ए कहाँ जाउने रे काकाको?
चार सपले।
ए छ त हिमालको कहिले छ झन् हाम्रो नि ती बेला टिप्नेलान्।
त्यति बेला।
ए नम्बर लाने भनेको त बेनाको। खै भन त। लु फाइनल्ली साथीहरू हाम्रो चाहिँ खेत जोतेर पनि सक्यो। अब चाहिँ म घर पनि जानुपर्छ। केटाकेटीलाई होमवर्क गराउनु छ कि साथीहरू, सो त्यही भएर म चाहिँ घर जानुपर्छ। अब काम त जति गर्ने पनि सकिँदैन साथीहरू, सो आजलाई यति काम पनि यति भ्लग पनि यति गर्न चाहन्छु। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो मेरो आजको भिडियो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अब चाहिँ भिडियो पनि बन्द गर्छु साथीहरू। अनि आज मेरो यस्तो खलात खुलित्तै पारेर पुरा कालना सबै रगरग पारेको छु। सानो भए पनि अब हेर भोलि पर्सि पनि आउन सक्छु या नआउन पनि सक्छु। अनि अब चाहिँ भ्लग पनि बन्द गर्छु साथीहरू। भ्लग बन्द गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ मस्त व्यस्त रहनुहोला भन्दै आजलाई bye bye. Thank you everyone visit my video and watching my video. Thank you, love you all, bye bye.